न्युयोर्क सहरमा स्थित म्यानह्याटन, जुन अमेरिकाको न्युयोर्क सहरको मुटु रहेको छ। अमेरिकाको न्युयोर्क सहर मात्रै भने होइन, अमेरिकाभरिको मुटु रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। विश्वभरिका लगभग 20 देखि लिएर 25 करोड हरेक वर्ष पर्यटकहरू यस क्षेत्रमा अवलोकनको लागि आउँछन्। यो क्षेत्र एउटा विश्वको सबैभन्दा ठुलो पर्यटक डेस्टिनेसन रहेको छ। यहाँको इन्भाइरोमेन्ट हेर्दा लाग्छ कि हेभन अफ अर्थ। तपाईँ अमेरिका आइसकेपछि यो ठाउँमा तपाईँले अवलोकन गर्न र यो ठाउँ भेट गर्न आउनु भने तपाईँले अमेरिका आएको व्यर्थ रहन्छ। विश्वको शक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा रहेका विभिन्न एउटा पर्यटकीय स्थलको रूपमा एउटा विश्व प्रख्यात, जुन प्रत्येक हरेक विश्वका मानिसहरूको एउटा सपनाको देशको रूपमा रहेको अमेरिका र त्यस क्षेत्रमा बसोबास तथा घुमघामको लागि विश्वभरिको मान्छेहरूको एउटा सपना रहिरहन्छ। किनभने यो क्षेत्रहरू भनेको तपाईँको एउटा विश्व प्रख्यात ठाउँको रूपमा जुन चिरपरिचित छ। स्ट्याचु अफ लिबर्टी जुन एउटा न्युयोर्क सहरको 10 किलोमिटरको समुद्रको बिचमा अवस्थित रहेको, जुन फ्रान्सका जनताले उपहारको रूपमा एउटा अमेरिकालाई गिफ्टको रूपमा दिएका थिए। त्यस्तै रहेको छ अर्को ब्रुकलिन ब्रिज, अमेरिकाको म्यानह्याटन सहरदेखि 6 मिटर पूर्वमा रहेको ब्रुकलिन ब्रिज जुन विश्वभरिका पर्यटकहरूको लागि एउटा आकर्षक केन्द्रबिन्दुको रूपमा रहेको छ। त्यसै गरी यो म्यानह्याटन सहर अमेरिकाको मुटु, जुन एउटा विश्वभरिका बजार, विश्वभरिको मार्केट, विश्वभरिका पर्यटकको एउटा डेस्टिनेसनको रूपमा रहेको छ। यस ठाउँमा एउटा विश्वभरिका मान्छेहरू आउनुको कारण पनि के हो भन्दाखेरि विश्वको एउटा कलरिङ, एउटा यो कलरिङ, एउटा यो पर्यटकको डेस्टिनेसन, यो यहाँका रहेका गगनचुम्बी भवन, यहाँ रहेका जुन एउटा इन्भाइरोमेन्टले गर्दा पनि विश्वभरिका मान्छेहरूलाई एउटा पर्यटकको रूपमा यस ठाउँमा आकर्षित गरिरहन्छ। त्यसकारण पनि तपाईँ अमेरिकाको जुनसुकै ठाउँमा बस्नुहोस् या अमेरिकामा बस्नुहुन्छ भने एकचोटि यो ठाउँ अवश्य तपाईँले भ्रमण गर्न आउनुपर्छ। यस सँगसँगै तपाईँले रहेको अमेरिकामा स्ट्याचु अफ लिबर्टी, त्यसै गरी ब्रुकलिन ब्रिज, त्यसरी म्यानह्याटन यो एउटा, अनि अर्को तपाईँको सेन्ट्रल पार्क लगायतका थुप्रै यस्ता स्टेसनहरू छन् जुन अमेरिकाको लागि एउटा विश्वका पर्यटकहरूको एउटा लाभान्वित हुने स्थानको रूपमा रहेको छ। त्यसकारण विश्वभरिका एउटा डाइभर्सिटी कन्ट्रीको रूपमा रहेको जुन अमेरिकामा यस्ता यस्ता ठाउँहरू हरेक स्टेटहरूमा छन्। चाहे तपाईँ हलिउडमा जानुहोस्, क्यालिफोर्नियामा, त्यहाँ भएका विश्वका सेलिब्रेटीहरूको एउटा वासस्थान रहेको छ र हलिउड पनि तिनीहरू रहेको छ। त्यसरी तपाईँले वासिङटन डिसी, विश्वको एउटा गभर्मेन्टको रूपमा रहेको अमेरिकाको प्रेसिडेन्ट बस्ने ठाउँमा जुन एउटा विश्वका मान्छेको एउटा फोटो खिच्ने एउटा त्यो ठाउँमा पुगेर व्हाइट हाउस हेर्ने जुन इच्छा हुन्छ, त्यस्तै गरी अरू अरू पनि थुप्रै स्टेटहरूमा थुप्रै किसिमहरूका जुन एउटा आफ्नो जुन एउटा त्यस ठाउँमा विश्वभरिका मानिसहरूलाई एउटा आकर्षित गर्ने ठाउँको रूपमा जुन एउटा अमेरिकाले 50वटा स्टेटमा जुन आफ्नो एउटा डेस्टिनेसनको रूपमा जुन विश्वका पर्यटक भित्र जुन किसिमको एउटा आर्टिफिसियल रूपमा जुन स्थापित गर्छ, त्यसबाट पनि हामीहरू जस्ता गरिब देशहरूले के चिज सिक्नै पर्छ। किनभने एउटा पर्यटकबाट पनि एउटा विश्व वर्षभरि हामीले मनग्गे आम्दानी कमाउन सक्छौँ भन्ने एउटा उदाहरणको रूपमा तपाईँ अमेरिका रहेको छ। अमेरिकामा एउटा हामीभन्दा 20 देखि लिएर 30 गुणा एउटा सोच्ने शक्ति भएका त्यहाँका मानिसहरूको जुन एउटा जमात रहेको छ। किनभने उनीहरूको थिङ्किङ कस्तो हुन्छ भने आजभन्दा 100 वर्ष अगाडि सोच्ने। त्यसकारण पनि आज America at first great again भएर त्यहाँका प्रेसिडेन्टले जुन एउटा डोनाल्ड ट्रम्पले जुन किसिमको एउटा क्याम्पेन लिएर जुन एउटा निर्वाचित हुनुभएको छ, त्यसैको आधारमा उहाँले आज काम गरिराख्नु भएको छ भन्ने एउटा जनतामा के अरे अमेरिकन जनताहरूलाई एउटा आभास भइरहेको छ। हो त्यस्तै हो, हाम्रो पनि गभर्मेन्टले जुन किसिमको एउटा मेनिफेस्टो लिएर जुन एउटा निर्वाचित भएर एउटा केही वर्ष भएर जुन आएको छ, त्यसै अनुसार गरिसकेपछि आज देश विकासमा कायापलट गर्नु कुनै ठुलो कुरा होइन, गर्न सकिन्छ। त्यो उदाहरणको रूपमा अमेरिका लेख्नु छ, विश्वको शक्ति राष्ट्र अमेरिका, विश्वको एउटा जेनरस कन्ट्रीको रूपमा विश्वभरिका गरिब देशहरूलाई सहयोग गर्ने अमेरिका, विश्वभरिको एउटा संयुक्त राष्ट्र सङ्घको एउटा कार्यकाल रहेको अमेरिका हो लगायत यस्ता थुप्रै किसिमको एउटा अमेरिकासँग एउटा विश्वभरिका मानिसहरू जोडिनुको कारण त्यही हो भन्ने मेरो तपाईँहरू देख्न सक्नुहुन्छ। हस्, धन्यवाद।